नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 20 फेब्रुअरीको दिन तपाईका ग्रह गोचरले गर्दा चन्द्रमाको आधारमा आज तपाईको स्वास्थ्यमा कस्तो रहन्छ, विवाहित जीवनमा आज के गर्दा चाहिँ हजुरको शुभ हुन्छ, प्रेम सम्बन्धमा कस्तो हुन्छ, परिवारमा, व्यवसायमा, जागिरमा रहनेहरूको आजको दिन कस्तो पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब, लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। जाउँ आजको तिथिमितितिर। आज फागुन महिनाको 8 गते, शुक्ल पक्ष तृतीया तिथि 3 बजेर 30 मिनटसम्म, फेब्रुअरी महिनाको आज 20 तारिक शुक्रबार। आज चन्द्रमा रहन्छन् मीन राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय खुसी दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12 बजेर 17बाट 12 बजेर 40 मिनटसम्म। आजको अमृतकाल भने 2 बजेर 55बाट 4 बजेर 28 मिनटसम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, शुभ काम थालनी गर्दा, यात्रा गर्दा 8 बजेर 24बाट 9 बजेर 50 मिनटसम्म बिहान गर्नुभयो भने त्यो काम शुद्ध पनि हुन्छ, राम्रो पनि हुन्छ। तर आजको अशुभ समय राहु काल चाहिँ बनेको छ 11 बजेर 15बाट 12 बजेर 40 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ। राहु कालमा जे काम गरिन्छ अलिकति अप्ठ्यारो पर्न जान्छ, त्यस कारणले हजुरले केही काम गर्दा पनि राहु काल पार गरेर गर्नुभयो भने शुभ हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई आजको दिनमा कस्तो रहन्छ? आज तपाईँको दिन मध्यम रूपमा पार हुन्छ। बिना बित्थाको खर्चबाट बच्नुपर्छ। आजका दिनमा आर्थिक स्थितिमा सुधार ल्याउने अवसर पाइन्छ, तर खर्च ज्यादा हुन्छ। परिवारसित आज अलिकति झगडा हुने, कसैसित त्यस्तो सम्भावना तपाईँलाई देखाइरहेको छ। धार्मिक यात्रामा आज जानु पर्ला योग बनेको छ तपाईँको। आर्थिक मामलामा आज योजना बनाएर अगाडि बढ्नु भने मात्रै तपाईँलाई लाभ हुने सम्भावना देखेको छ। स्वास्थ्यमा भने आज खानपिनमा अलिकति ध्यान दिनुपर्छ तपाईँ, नभए नि स्वास्थ्य अलिकति बिग्रिन सक्ला, अलिकति कष्ट हुन सक्ला तपाईँलाई। र करियरमा भने अफिसमा आज सम्झौताको साथ हजुरले काम गर्नुपर्छ। आफ्नो बुद्धि र प्रयासले काम गर्नुभयो भने नि हजुरलाई लाभदायक हुनेछ। लभ लाइफमा भने आफ्नो सम्बन्धमा प्यार बढ्नेछ र खर्च पनि आज तपाईँको ज्यादा हुन्छ है। प्रेम गर्नेहरूको भने ज्यादा खर्च हुन्छ आजका दिनमा। र तपाईँको फ्यामिलीमा, परिवारमा आज खर्चको दिन बनेको छ, मानसिक चिन्ता बनिरहन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई दुधको धारा लगाइदिनुपर्छ तपाईँले भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। शिवलाई मान्नुपर्छ आजका दिनमा। र आज तपाईँले कोही नयाँ कपडा, कोही गहना, कोही मनोरञ्जनको दिन आज बित्नेछ तपाईँको। त्यस्ता खालको योग हजुरलाई देखाएको छ। तपाईँको लाकी नम्बर आज 6, पहेँलो रङ लिनुपर्छ भने राम्रो हुन्छ। यसै गरी वृष राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ भने नि आज तपाईँको कार्य सम्पूर्ण गर्नमा अलिकति कष्ट हुन सक्ला, काम ज्यादा हुन सक्ला, भाइ साथीहरूको इच्छा अनुसार सहयोग पाइँदैन, त्यस कारणले गर्दा अलिकति कष्ट हुन्छ। तर कहीँबाट पनि धनलाभको योग देखेको छ। तर रिसलाई चाहिँ हजुरले कन्ट्रोल गर्नुपर्छ, किनभने नि तपाईँले रिसले गरेर बनिएको काम पनि बिग्रिन सक्ला। बोलीमा संयम राख्नुपर्छ। गाडी घोडा चलाउँदा पनि आज हजुरले अलिकति सावधान भएर चलाउन जस्तो योग बनेको छ। धन सम्पत्तिमा भने लाभ हुने सम्भावना देखेको छ। खास गरेर महिला वर्गलाई चाहिँ आज ज्यादा लाभ हुनेछ। र आजको दिनमा तपाईँको स्वास्थ्यमा अलिकति बिग्रिन्छ र आँखाको अलिकति कष्ट हुन सक्ला, पीडा हुन सक्ला आजका दिनमा, तपाईँले ध्यान दिनु। आज जागिर गर्नेहरूको होस्, व्यवसायको होस्, परिस्थिति तपाईँको राम्रै रहन्छ। लभ लाइफमा भने आज हजुरको साथीसित कुरा गर्दा केही गल्ती हुन सक्ला, केही गल्तीको कुरो हुन सक्ला, राम्रो ध्यान दिनु तपाईँले आजका दिनमा। फ्यामिलीमा भने आज तपाईँलाई राम्रो दिन बन्नेछ। आज ईश्वरको कृपा तपाईँलाई बनिरहन्छ। आध्यात्मिक रूपमा आज तपाईँको मन बढ्नेछ, शान्ति बनिरहन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने नि पशु पक्षीलाई अलिकति केही खुवाइदिनु, चारो खुवाइदिनु तपाईँले। तपाईँका ग्रहहरू काटिएर जान्छन्, राम्रो भएर जान्छ आजका दिनमा। बोलीमा व्यवहारमा संयम राख्नु भएन भने, सावधानी रहनु भएन भने नि बनेको काम पनि बिग्रिन्छ नि तपाईँको। राम्रो ध्यान दिनु तपाईँले आजका दिनमा। तपाईँको लाकी नम्बर हुन्छ आज 8, पहेँलो रङ लिनु राम्रो हुन्छ।
त्यसै गरी मिथुन राशिलाई आज कस्तो रहला त? तपाईका ग्रहले आज के भनिरहेको छ भने नि आज तपाईको राम्रो रहन्छ। कारोबारमा पनि आर्थिक लाभ पाउने सम्भावना पुरा तपाईको ग्रहले देखाएको छ। जागिरमा आज अफिसरसित सहयोग राम्रो पाइन्छ। तपाईलाई नाम कमाउने दिन आज बनेको छ। आर्थिक योजना बनाएर काम गर्नुभयो भने सफलपूर्वक आज सम्पन्न गर्न सकिन्छ। राम्रो आज काम पुरा हुने योग देखाइरहेको छ। आर्थिक योजनामा तपाईको सफलपूर्वक आज पुरा हुनेछ। स्वास्थ्यमा भने आज शारीरिक मानसिक स्वास्थ्य तपाईको सबै थोक राम्रो रहन्छ आजका दिनमा। र करियरमा भने आज सरकारी कामकाजमा जसले गर्छ नि त्यसको आज राम्रो सफल हुने दिन बनेको छ। लभ लाइफमा भने आज हजुरको लभ लाइफबाट विवाहको कुरामा तपाईको घरमा कुरा हुन सक्ला, त्यस्तो योग देखाएको छ। फ्यामिलीमा परिवारमा सुख प्राप्त हुन्छ। बुवाको तर्फबाट लाभ हुन्छ आज। र तपाईले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई तपाईले स्मरण गर्नुपर्छ र राम्रो हुन्छ। घरबाट निस्किँदा ठुलो मान्छेको आशीर्वाद लिएर निक्लिनु राम्रो हुन्छ र आज आनन्दमय दिन पार हुन्छ। हजुरको लाकी नम्बर 4 गुलाब रङ लिनु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशिलाई नि आजको दिनमा तपाईँको आज कस्तो रहन्छ, के गर्दा तपाईँको आज शुभ हुन्छ भन्दाखेरि आज हजुरको परिवारको माहौल भने राम्रो रहन्छ। कोही साथीका साथमा आनन्दपूर्वक आज समय बित्न सक्ला। आशा निराशाको भाव तपाईँको मनमा रहनेछ आजका दिनमा। जागिरमा आज कोही नयाँ जिम्मेदारी तपाईँलाई पाइन्छ। व्यापारमा आज मेहनत गर्नु पर्ला तपाईँले। स्वास्थ्य ठिक रहन्छ। कोही साथीको सहयोग आज पाइन्छ। धन सम्पत्ति आर्थिकमा लाभ हुन्छ। विदेश जाने तपाईँको अवसर आज पाइन सक्ला। तपाईँले अगाडिदेखि प्रयास गरेको थियो भने आज स्वास्थ्यमा पुरा ख्याल राख्नु है। तपाईँले खानपिन ख्याल राख्नु राम्रो भएर जान्छ। तपाईँको करियरमा भने आज कोही नयाँ कामको लागि कोही आरम्भ नगर्दा चाहिँ तपाईँलाई राम्रो हुन्छ। सल्लाह दिया जान्छ आज कोही नयाँ काम तपाईँले नगर्नुहोला। लभ लाइफमा भने आजको दिनमा विपरीत लिङ्गबाट तपाईँलाई प्रति आकर्षित रहन्छ आजको दिनमा। कसैलाई राम्रो लाग्न सक्ला है आजका दिनमा, तपाईँले ध्यान दिनु तपाईँले आजका दिनमा। र आज बोली र व्यवहारमा नियन्त्रण गर्नुपर्छ। कोही गल्ती हुन सक्ला, गल्ती भयो भने नि राम्रो हानि हुन्छ नि तपाईँले आजको दिनमा, तपाईँले ध्यान दिनु आज। र तपाईँले आज के उपाय गर्नुपर्छ भने कोही मन्दिरमा गएर तपाईँले शिव मन्दिरमा गएर कोही एउटा पुजारीलाई, पण्डितलाई, गुरुजीलाई जे पाउनुहुन्छ उहाँलाई अलिकति केही वस्तु, खाने वस्तु दिनु, तपाईँले दान गरिदिनु, तपाईँको राम्रो हुन्छ नि। आज धार्मिक कार्यमा तपाईँको यात्रामा खर्च गर्नु पर्ला तपाईँले, त्यस्ता खालको योग तपाईँले देखाइराखेको छ। र तपाईँको लाकी नम्बर हुन्छ आज 1, हरियो रङ लिनुपर्छ भने आजका दिनमा राम्रो हुन्छ। जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा हजुरको दिन शुभ जाला त भन्दा आजका दिनमा शुभ दिन बनेको छ। तपाईँको कार्यक्षेत्रमा पनि आज प्रगतिको अवसर पाइन्छ। जागिरको स्थान परिवर्तनको सम्भावना आज तपाईँलाई बनिरहेको छ। उच्च अफिसरसित आज हजुरको सकारात्मक असर पर्नेछ। तपाईँलाई मन प्रसन्न भइरहन्छ, राम्रो लागिरहन्छ तपाईँलाई आजका दिनमा। व्यापारमा पनि आज हजुरले अलिकति प्रयास गर्नु भने नि लाभ हुनेछ। दाम्पत्य जीवनमा पनि आज हजुरको खुसीले दिन पार हुन्छ। प्रेममा कुर्नेहरूको भने अलिकति कुरा काट्ने दिन हुन सक्ला आजका दिनमा भने तपाईँलाई राम्रो हुन्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने नि दुर्गा मातालाई स्मरण गरेर पूजा गरेर तपाईँ घरबाट निस्किनु त तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर 5 रातो रङ लिनुपर्छ भने आजका दिनमा शुभ हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आज तपाईँको कारोबारमा व्यापारमा लाभ प्राप्त हुनेछ तपाईँलाई आज। तर बिना बित्थाको खर्च ज्यादा बढ्छ, त्यसले हजुरको मन अलिकति अशान्ति हुन्छ र त्यसले गरेर तपाईँलाई रिस ज्यादा हुन्छ नि, रिसलाई कन्ट्रोल गर्नुपर्छ तपाईँले, अनि मात्रै राम्रो हुन्छ। बुवाको साथमा सम्बन्ध प्रेमपूर्वक रहन्छ आजका दिनमा, त्यसले गरेर तपाईँलाई लाभ पनि हुन्छ। आफ्नो मान्छेबाट पुरा सहयोग पाइन्छ। स्वास्थ्यको प्रति अलिकति सतर्क रहनु भएन भने अलिकति कष्ट हुन सक्ला। धन सम्पत्तिमा व्यवसायको क्षेत्रमा आज हजुरको प्रतिभा बढाउने दिन बनेको छ, राम्रो लाभ हुन्छ तपाईँको आजका दिनमा। स्वास्थ्यमा भने मानसिक अलिकति चिन्ता रहन्छ, के गरौँ कसो गरौँ त्यस्ता खालको अनुभव आज तपाईँलाई हुन सक्ला। र करियरमा उच्च अफिसरले आज हजुरको केही काममा प्रभावित गर्न सक्ला, ध्यान दिनु तपाईँले आजका दिनमा। लभ लाइफमा भने कोही अवैध सम्बन्धबाट तपाईको रिस्ता बिग्रिन सक्ला, कसैले तपाईलाई सुनाइदिन सक्लान्, कसैले भित्री कुरो तपाईलाई देखाइदिन सक्लान् र तपाईले अलिकति धैर्य राख्नुपर्छ आजका दिनमा, अनि मात्रै तपाईलाई राम्रो भएर जान्छ। परिवारको समस्या आज केही पनि हुँदैन, राम्रो भएर जान्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि शिव भगवानलाई स्मरण गरेर शिवको नाम जपेर ओम नमः शिवाय 21 पल्ट जप्नु र घरबाट निस्किनु भने तपाईलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। आज कोही त्यति गरेर पनि कोही साना कन्यालाई तपाईले अलिकति केही दान दिनु, किनभने तपाईका ग्रह अलिकति तलमाथि भएका छन् आजका दिनमा। विद्यार्थीवर्गलाई आज तपाईले प्रयास गर्नु भने नि राम्रो सफल पाउने दिन बनेको छ। र तपाईको लाकी नम्बर आजको 9 हुन्छ, पहेँलो रङ लिनुपर्छ भने आजका दिनमा शुभ हुन्छ। गरी अब तुला राशिलाई आजको दिनमा तपाईको दिन आज चन्द्रमाले गर्दा आज हजुरको कस्तो रहन्छ भने नि तपाईको आज दिन मध्यम रूपमा पार हुन्छ। आउने बाटो कोही एउटा हजुरको हुन सक्ला, तपाईले अलिकति धैर्य राख्नु भयो भने सरकारी काममा पुरा गर्न सकिन्छ। कारोबारमा व्यापारमा राम्रो लाभ हुन्छ। आर्थिक स्थिति आज सुधार्न सकिन्छ, तपाईको राम्रो दिन बनेको छ। आज सार्वजनिक रूपमा तपाईलाई कोही मानहानि नहोस्, त्यसलाई अलिकति ध्यान दिनुपर्छ। सोचेर मात्रै कुरा गर्नु। आज राजनीति गर्नेहरूको भने है अलिकति त्यति गर्नुभयो भने अलिकति अप्ठ्यारो पर्न जाला। स्वास्थ्यमा अलिकति कष्ट हुन्छ, आज सतर्क रहनुपर्छ है आजका दिनमा। र करियरमा विद्यार्थीवर्गलाई आज पढाइ लेखाइमा तपाईले अलिकति प्रयास गर्दै राम्रो सफल पाउने दिन बनेको छ। लभ लाइफमा भने आज तपाईको त्यति राम्रो बनेको छ नि, धोका पाइन सकिएला। तपाईले धैर्य राख्नु भएन भने मन चञ्चल, के गरौँ कसो गरौँ त्यस्ता खालको अनुभव आज तपाईलाई हुन सक्ला। र आज तुला राशिले के गर्नुपर्छ भने झगडाबाट चाहिँ पर बस्नुपर्छ। परिवारमा आज अलिकति शङ्का हुन सक्ला, काजिया हुन सक्ला, त्यस्ता खालको हुन सक्ला। तपाईले अलिकति ध्यान दिनु भने मात्रै आज राम्रो हुन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि पिपलको फेदमा जल चढाएर 3 पल्ट परिक्रमा गरेर तपाईँ घरबाट निस्किनु भने नि तपाईलाई राम्रो पनि हुन्छ। र आज कोही त्यति गर्नुभयो भने कोही वाहन किन्ने तपाईको कुरो चलिरहेको छ भने नि योग बनिन्छ, किन्न सकिन्छ, त्यस्तो राम्रो योग बन्नेछ। तपाईको लाकी नम्बर आज 4 हुन्छ, सेतो रङ लिनुपर्छ आजका दिनमा भने राम्रो हुन्छ। गरी नि अब वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आज पारिवारिक जीवनमा तपाईको राम्रो रहन्छ। विदेश यात्राको सम्भावना बनिरहेको छ तपाईको। तपाईले कोसिस गरेको थियो भने अगाडिदेखि कुरा गर्दाखेरि संयम राखेर धैर्य राखेर कुरा गर्नुपर्छ तपाईले। आज कोही साथीसित तपाईको भेट हुन्छ, व्यस्ततामा पनि शारीरिक रूपमा आज तपाईलाई फुर्तीको अनुभव हुन्छ, तर बेलुकीको टाइममा नि तपाईलाई अलिकति थकाइको अनुभव चाहिँ पक्का पनि हुनेछ, तपाईले ध्यान राख्नु। र तपाईको धन सम्पत्तिमा भने आज आत्मविश्वास मनोबलले गर्दा तपाईलाई लाभ हुनेछ। स्वास्थ्यमा आज हजुरलाई लापरवाही नगर्नुहोला, खानपिनमा राम्रो ध्यान दिनु, राम्रो भएर जान्छ हजुरको आज। आज करियरमा सम्पत्ति, गाडी गुडा आज त्यस्ता खालको चलाउँदाखेरि पनि अलिकति ध्यान दिएर चलाउनु भयो भने मात्रै तपाईँलाई राम्रो हुन्छ आजका दिनमा। लभ लाइफमा भने तपाईँको विवाहको योग्य भएको छ भने नि जो लभ खेल्नेहरूको त्यसको आज घरमा विवाहको ठिक हुन सक्ला, त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। फ्यामिलीमा परिवारमा आज कोही साथीको राम्रो सहयोग पाइन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने सक्नुहुन्छ भने कोही गरिब मान्छेलाई या कोही गुरुजनलाई या कोही पुरेतलाई हजुरले एउटा वस्त्र दान दिनु भने तपाईको सम्बन्ध सबैतिर राम्रो भएर जान्छ। र वृश्चिक राशिलाई बेकारको खर्च बढ्नेछ आज। तपाईले केही गरेर पनि अलिकति खर्चै गराउँछ, त्यो तपाईले ध्यान दिनु। हजुरको लागि नम्बर 8 हरियो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी नि धनु राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा हजुरको दिन शुभ जाला भन्दा आज तपाईको सन्तानको स्वास्थ्यमा अलिकति चिन्ता रहन्छ। घरमा पनि कसैसित अलिकति कुरा काट्ने दिन हुन्छ। ससुराली पक्षमा तपाईले अलिकति राम्रो चालले बोली गर्नु भएन भने सम्बन्ध अलिकति बिग्रिन सक्ला, ध्यान दिनु तपाईले आजका दिनमा। आज धन सम्पत्तिमा कोही महत्त्वपूर्ण निर्णय लिन सक्नुभयो भने आज शुभ दिन बनेको छ, लाभ पनि हुन्छ। स्वास्थ्यमा भने आज हजुरले नसाबाट चाहिँ अलिकति टाढा बस्नुपर्छ, नभए तपाईलाई नि अलिकति स्वास्थ्यमा कष्ट हुन सक्ला आजका दिनमा। र आज करियरमा भने कलात्मक शक्ति वृद्धि हुनेछ तपाईको, आज दिन राम्रो बन्नेछ है। र अलिकति ध्यान दिनुपर्छ भने आज राम्रो छ। लभ लाइफमा भने आज हजुरको कुरा काट्ने दिन हुन्छ, तर सम्हालिएर चाहिँ अगाडि बढ्नुपर्छ तपाईले भने राम्रो भएर जान्छ। र आज परिवारमा सुख प्राप्ति पाइनेछ। र तपाईले आज के उपाय गर्नु, के गर्दा चाहिँ हजुरको दिन शुभ जाला भन्दा आज नि तपाईको हनुमानको कृपा तपाईलाई चलिरहेको छ। सक्नुहुन्छ भने हनुमान चालिसा एकपल्ट भए पनि हजुरले पढेर चाहिँ निक्लिनु त तपाईलाई राम्रो हुन्छ। सक्नुहुन्न भने ओम हनुमन्ते नमः 21 पल्ट जप्नु राम्रो हुन्छ। हजुरको प्रतिस्पर्धीबाट पनि आज परास्त गर्न सकिन्छ। र हजुरको लाकी नम्बर 3 गुलाब रङ लिनु राम्रो हुन्छ। गरी नि मकर राशिलाई आज कस्तो रहन्छ त भन्दा नि मकर राशिका अरू दिनभन्दा आजको दिन राम्रो बनेको छ नि। तपाईको धनलाभको योग देखेको छ। आकस्मिक कहीँबाट धनलाभ हुने सम्भावना तपाईका ग्रहले देखाएको छ। आर्थिक स्थिति पनि हजुर मजबुत रहन्छ। कोही साथीको राम्रो सहयोग पाइन्छ, तर रिस तपाईलाई ज्यादा उठ्छ। आज रिसलाई कन्ट्रोल गर्नु भएन भने, बोलीमा संयम राख्नु भएन भने नि तपाईको राम्रो झगडा हुन सक्ला। त्यस्ता खालको योग तपाईका ग्रहले देखाएको छ। धन सम्पत्तिमा भने आज हजुरको सार्वजनिक जीवनमा मान सम्मान बढ्नेछ। राजनीतिमा पनि आज राम्रो दिन बन्नेछ। र आजको दिनमा हजुरलाई स्वास्थ्यमा कस्तो रहन्छ भने नि लिभरको सम्बन्धमा अलिकति कष्ट हुन सक्ला तपाईलाई आजका दिनमा। राम्रो हजुरले डाक्टरको परामर्श लिनुपर्छ भने राम्रो भएर जान्छ। करियरमा प्रतिस्पर्धीबाट आज विवादबाट बच्नु नि अनि मात्रै राम्रो हुन्छ। लभ लाइफमा भने ठिकठाकै दिन पार हुन्छ। पति पत्नीसित तनाव चिन्ताको माहौल हुनेछ आजका दिनमा। फ्यामिलीमा भने आज कोही साथी या परिवारसित यात्रामा जानु पर्ला। तपाईले आज के उपाय गर्नुपर्छ भने घरमा पशुहरूलाई केही पनि एउटा खुवाएर तपाईँ निस्किनु भने तपाईलाई लाभ पनि हुन्छ, शुभ पनि हुन्छ। आज तपाईको विचारमा यस्तो रहन्छ, कार्य पुरा गर्नका लागि मात्रै तपाईको मन आज बनिनेछ। तपाईले ध्यान दिनु। तपाईको लाकी नम्बर 4 पहेँलो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी नि कुम्भ राशिलाई आजको दिनमा हजुरको कस्तो रहला त भन्दा आज अलिकति सावधान रहनुपर्छ। स्वास्थ्यमा राम्रो हजुरले ध्यान दिनुपर्छ। विद्यार्थीहरूलाई आज हजुरको मन पढ्नमा जानेछ। घर परिवारको माहौल हजुरको राम्रो रहन्छ, तर हजुरले व्यर्थको खर्चमा अलिकति ध्यान दिनुपर्छ। हजुरको बेकारको खर्च आज हुन सक्ला। राम्रो ध्यान दिनु भएन भने आर्थिकमा अलिकति कष्ट हुन सक्ला। कुम्भ राशिलाई भाग्यले आज त्यति साथ दिएको छैन र हजुर केही काम गर्दा पनि निराशाको अनुभव तपाईलाई आज हुन्छ है। तपाईले ध्यान दिनुपर्छ आजका दिनमा। शारीरिक रूपमा अस्वस्थ अनुभव आज तपाईलाई हुनेछ। करियरमा अफिसमा आज कामलाई लिएर शुभ दिन भन्नेछ, काम पुरा हुन्छ तपाईको। र हजुरको लभ लाइफमा भने आज साथी समाजमा अलिकति तपाईको नाम कमिने दिन बनेको छ। तपाईले बोलीमा संयम राख्नुभयो भने। फ्यामिलीमा भने आज सन्तानको विषयमा लिएर अलिकति तपाईलाई चिन्ता हुन्छ। घरमा ठुलो मान्छेको स्वास्थ्य अलिकति बिग्रिन सक्ला, त्यसमा पनि तपाईलाई अलिकति चिन्ता रहला। र कुम्भ राशिलाई आज के उपाय गर्नुपर्छ भने भगवान शिवको पूजा गर्नुपर्छ। सक्नुहुन्छ भने हजुरले शिव ताण्डव अलिकति भए पनि जप गर्नु तपाईले यति राम्रो हुन्छ नि, तपाईलाई शुभ हुन्छ, किनभने शिवको कृपा हजुरलाई चलिरहेको छ। आर्थिक लाभको सम्भावना पनि पुरा देखाइरहेको छ। हजुरको लाकी नम्बर आज 3 हरियो रङ लिनुपर्छ भने आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आजका दिनमा शुभ रहन्छ। मनोरञ्जन तपाईलाई फुर्तीको मन भइरहन्छ। कोही साथीसित पार्टी या पिकनिकमा पनि जानु पर्ला। कारोबारमा लाभको अवसर पाइन्छ। आज नि तपाईको मान सम्मान प्रतिष्ठा बढ्ने दिन भनेको छ। परिश्रम ज्यादा रहन्छ हजुरको। धन सम्पत्तिमा भने लेनदेनको मुद्दामा भने अलिकति सचेत रहनुपर्छ, सल्लाह गरेर मात्रै गर्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। स्वास्थ्यमा अलिकति ध्यान दिनु, स्वास्थ्य बिग्रिन सक्ला नि आज। हजुरको कामलाई लिएर आज आत्मविश्वास बढिरहन्छ। लभ लाइफमा भने आज हजुरको साथीको सम्बन्धमा कोही निभाउनका लागि सफल हुन्छ, कोही कुरा हजुरको समाधान गर्नका लागि आज सफल हुने दिन बनेको छ। फ्यामिलीमा भने परिवारको साथमा आज समय आनन्दपूर्वक पार हुन्छ। हजुरको राम्रो दिन बनेको छ आज। आज धार्मिक स्थलमा गएर सेवा गर्न तपाईको योग बनेको छ। र हजुरको करियरमा आज लाभ रहन्छ है, तपाईले ध्यान दिनु नि आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी माताको सेवा हजुरले गर्नुपर्छ भने हजुरलाई राम्रो शुभ भएर जान्छ। हजुरको लाकी नम्बर आज 2 हुन्छ। हरियो रङ लिनुपर्छ तपाईले आजका दिनमा, शुभ राम्रो भएर जान्छ।